नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी मानव बेचबिखन विरुद्धको विश्व दिवस र यसमा नेपालको कानुनी प्रयासहरूलाई अलिकति गहिरिएर हेर्दैछौँ।
निश्चय पनि। मानव बेचबिखन यो त साँच्ची नै जटिल र गम्भीर विषय हो। यो केवल सीमा पार ओसार प्रसार मात्रै होइन क्या, यसभित्र त जबरजस्ती श्रम, यौन शोषण जस्ता खै कति हो कति अपराधहरू जोडिएका हुन्छन्। यसले महिला, पुरुष, बालबालिका कसैलाई छोड्दैन, सबैलाई असर पार्छ।
हो, बिल्कुल। अनि प्राप्त जानकारी हेर्दा त्यो लागू औषधि तथा अपराध सम्बन्धी संयुक्त राष्ट्र सङ्घको कार्यालय UNODC ले उनीहरूले त 2003 देखि नै यस्ता घटनाहरूलाई नथिबद्ध गर्न थालेको देखिन्छ नि, होइन?
हो, करिब 2,25,000 पीडितको तथ्याङ्क त उनीहरूले जम्मा नै गरिसकेका रहेछन्।
2,25,000?
अँ।
त्यो त देखिएको सङ्ख्या मात्र भयो।
हो नि, लुकेको त अब कति छ कति होला अनुमान गर्ने गाह्रो।
हो त।
अनि सायद यही गम्भीरतालाई बुझेर नै होला सन् 2013मा संयुक्त राष्ट्र सङ्घले जुलाई 30लाई मानव बेचबिखन विरुद्धको विश्व दिवस भनेर घोषणा गर्यो।
ए, 2013मा।
यसको पछाडिको सोच चाहिँ कस्तो भने पीडितहरूको अवस्थाबारे चेतना फैलाउने अनि उनीहरूको अधिकार संरक्षणमा पनि जोड दिने।
महत्त्वपूर्ण कुरा।
हो, यो दिवसले एउटा विश्वव्यापी ऐक्यबद्धताको सन्देश पनि दिन्छ नि त।
तथ्याङ्कले देखाउने अर्को डरलाग्दो कुरा चाहिँ के छ भने विश्वभरि नै महिला र केटीहरू यसको अझ बढी जोखिममा छन् रे।
हो, त्यो त एकदमै सत्य हो।
यौन शोषणका लागि बेचिनेमा त अधिकांश महिला नै, अनि जबरजस्ती श्रममा लगाइएका मध्ये पनि 35% महिला नै पर्छन् रे।
त्यो लैङ्गिक आयाम त निकै प्रष्ट देखिन्छ।
हो नि।
अनि अझ द्वन्द्वग्रस्त क्षेत्रमा त यो समस्या झनै विकराल बन्ने रहेछ। त्यो सशस्त्र समूह होस् वा सामान्य तस्करहरू, उनीहरूले कमजोर विस्थापित मानिसहरूलाई सजिलै निशाना बनाउँछन्।
ए।
हो, त्यो बेलाको मानवीय सङ्कटको फाइदा उठाएर शोषण गर्ने प्रविधि एकदमै डरलाग्दो छ।
अब अलिकति नेपालतिर फर्काउन त, नेपालमा पनि यस विरुद्ध लड्न कानुन बनेको छ, होइन त? त्यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064को कुरा गरौँ न अलिकति।
हो, त्यो ऐन 2064 साल कार्तिक 6 गतेदेखि लागू भयो। यसको मुख्य लक्ष्य नै मानव बेचबिखन र ओसार पसारलाई रोक्ने अनि पीडितलाई संरक्षण दिने र उनीहरूको पुनर्स्थापनामा सहयोग गर्ने हो। यो निकै महत्त्वपूर्ण कदम थियो नेपालको लागि।
यस ऐनमा खास के के व्यवस्थाहरू छन् जसले यसलाई अलि बलियो बनाउँछ होला?
यसमा कस्तो छ भने बेचबिखन गर्ने वा शोषण गर्ने नियतले गरिने सबै कामलाई गम्भीर अपराध मानेर कडा सजायको व्यवस्था गरिएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, पीडितलाई क्षतिपूर्ति दिलाउने प्रावधान पनि छ।
ए, क्षतिपूर्ति पनि?
हो, पहिले त यस्ता अपराधहरू सार्वजनिक अपराध ऐन अन्तर्गत परेर सामान्य जरिमानामा छुट्ने अवस्था थियो क्या, त्यसलाई चाहिँ यो ऐनले परिवर्तन गर्न खोजेको देखिन्छ।
भनेपछि कानुन त बनेको रहेछ राम्रै व्यवस्थासहित, तर अब प्रश्न उठ्छ, यसको कार्यान्वयन कतिको प्रभावकारी होला त?
एकदम सही प्रश्न हो यो। कानुन बन्नु एउटा कुरा भयो, होइन, त्यसको सफल कार्यान्वयन हुनु अर्को कुरा हो। यदि यो ऐनलाई साँच्चै प्रभावकारी बनाउने हो भने अब सरकारी निकाय मात्रै लागेर हुँदैन, नागरिक समाज, समुदाय, हामी सबैजना सक्रिय भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई त।
हो त नि।
यो एउटा सामूहिक लडाईँ जस्तै हो।
हो, कानुनका पाना र वास्तविक जीवनको त्यो खाडल पूर्ण सबैको सहकार्य त अनिवार्य नै छ।
ल, आजलाई यति नै गरौँ। यिनै छलफल र कुराकानीसँगै आजलाई यति नै।